शान्ति, ओम् शान्ति, ओम् शान्ति, ओम्।
ओम् शान्ति। नमस्कार। एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोता महानुभावमा ओम् शान्तिको शीतल अभिवादन एवं नमस्कार। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय पोखराको प्रस्तुति कार्यक्रम ज्ञान_सरिता लिएर म ब्रह्माकुमारी शोभा उपस्थित भएकी छु। श्रोता महानुभाव, आजको श्रृङ्खलामा श्रीकृष्णको जीवन चरित्रको बारेमा यहाँहरूले श्रवण गर्नुहुनेछ। त्यसभन्दा पूर्व सुनौ एक आध्यात्मिक सुमधुर संगीत।
आओ स्वर्ग बनाए, मिलके आओ स्वर्ग बनाए।
आओ स्वर्ग बनाए, मिलके आओ स्वर्ग बनाए।
उजड़ा बाग लगाए, अपना बिछुड़ा नीड़ बसाए। उजड़ा बाग लगाए, अपना बिछुड़ा नीड़ बसाए।
आओ स्वर्ग बनाए, मिलके आओ स्वर्ग बनाए। आओ स्वर्ग बनाए, मिलके आओ स्वर्ग बनाए।
डाल डाल पे हो हरियाली, महल महल में हो खुशहाली। डाल डाल पे हो हरियाली, महल महल में हो खुशहाली। आज चमन के हम खुद माली, कली कली खिल जाए। आज चमन के हम खुद माली, कली कली खिल जाए।
आओ स्वर्ग बनाए, मिलके आओ स्वर्ग बनाए। आओ स्वर्ग बनाए, मिलके आओ स्वर्ग बनाए।
कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। आज संसारमा दिन प्रतिदिन पत्रिकाहरूबाट, टिभीहरूबाट हामीलाई यो समाचार पढ्न या सुन्न मिलिरहेको छ कि संसारमा जताततै भ्रष्टाचार, अकाल, बाढी पहिरो, प्राकृतिक प्रकोप, लडाईँ झगडा, हत्या हिंसाको समाचार हामीले सुन्दै आइरहेका छौँ। प्रकृतिको पाँचै तत्त्व नै मानवलाई दुःख दिइरहेको छ र सारा वातावरण दूषित भएको छ। आजको संसारको अत्याचार, विषय विकार, अधर्म धेरै प्रचुर मात्रामा बढिरहेको छ र विश्व नै एक प्रकारले काँडाको जंगल बनिसकेको छ। एक समय यस्तो थियो कि विश्वमा पूर्ण रूपले सुख, शान्ति, समृद्धिको साम्राज्य थियो। सृष्टिलाई फूलको बगैँचा पनि भनिन्थ्यो। त्यो सत्वप्रधान सृष्टिमा प्रकृति सत्वप्रधान र सुखदायी थियो। कुनै प्रकारको प्राकृतिक आपद विपदहरू थिएन। मानव आत्माहरू दैवी गुणले सम्पन्न, श्रेष्ठ संस्कारले युक्त आनन्द र सुखी जीवन व्यतीत गर्दथे। त्यो समयको संसारलाई भनिन्थ्यो स्वर्ग, जसलाई कसैले हेभेन, प्याराडाइज, बहिस्त, जन्नत, अल्लाहको बगैँचा, स्वर्णिम संसार भन्ने गरिन्छ। त्यो सतयुगी दुनियाँमा सम्पूर्ण मानव आत्माहरू श्रेष्ठाचारी र सुखी थिए। सारा विश्वमा सुख, शान्ति, समृद्धिको यही मुख्य कारण थियो कि त्यहाँका राजा तथा प्रजा सबै नै पवित्र र श्रेष्ठचारी हुन्थे। त्यसैले त त्यो स्वर्णिम संसारमा हरेक मानव नै देव समान थिए। मानवको नै पूर्ण रूप देवताको रूप हो। त्यहाँ हरेक मानव देव स्वरूपमा पूजनीय थिए र त्यो दुनियाँमा सुख शान्ति समृद्धिको मुख्य कारण यही थियो कि त्यहाँका राजा प्रजा सबै नै श्रेष्ठाचारी र पवित्र थिए र हरेकको शिरमा डबल ताज थियो। त्यस्तो दुनियाँमा श्री कृष्ण श्री राधा नै सत्ययुगी दुनियाँको प्रथम महाराज कुमार महाराजकुमारी हुनुहुन्थ्यो, जसको स्वयंवर पश्चात नै जसको नाम श्री नारायण र श्री लक्ष्मी रह्यो। श्री लक्ष्मी नारायणको राज्यमा बाघ र गाईले पनि एउटै घाटमा पानी पिउँदथे, अर्थात् पशु पक्षीहरू पनि सम्पूर्ण रूपले अहिंसक थिए। त्यो समय श्रेष्ठाचारी, निर्विकारी, अहिंसक र मर्यादा पुरुषोत्तम थियो, जहाँ रहनेवाला हरेक आत्माहरूलाई देवता भनिन्थ्यो। जबकि त्यो दुनियाँको तुलनामा आजको दुनियाँको मानव विकारी, दुखी र अशान्ति बनेको छ र यो संसार नै एक प्रकारले रौरव नर्क बनेको छ। कलियुग अर्थात् जहाँ कलह कलेश, लडाईँ झगडा, अशान्ति नै अशान्ति छ। सबै नर नारीहरू विषय सागरमा डुबुल्की मारिरहेका छन् र सबैको काँधमा मायाको जुवा छ, अर्थात् हरेक मानव आत्माहरू विकारी र दुःख र अशान्तिको बन्धनमा बाँधेका छन्। श्रोता महानुभाव, हामी मानव आत्मालाई परमात्मा परम शिक्षक परम सद्गुरुको रूपमा भन्नुहुन्छ कि हे मानव आत्मा रूपी सन्तानहरू, तिमीहरू जन्म जन्मान्तरदेखि मलाई पुकार्दै आयो। हे प्रभु, हे ईश्वर भगवान, दुःख हर, अशान्तिदेखि छुडाऊ र हामीलाई मुक्तिधाम र स्वर्ग दुनियाँमा लिएर जाऊ। अत परमात्मा शिव भन्नुहुन्छ कि अब म तिमी आत्मारूपी बच्चालाई मुक्तिधाममा लिएर जानको लागि र सृष्टिलाई पावन स्वर्ग बनाउनको लागि म धरतीमा अवतरण लिइसकेको छु। हे वत्स, वर्तमान जन्म तिम्रो अब अन्तिम जन्म हो। अब तिमी वैकुण्ठ धाम सतयुगी पावन सृष्टिमा जानको लागि तयारी गर र आफ्नो मन वचन कर्मलाई पवित्र बनाऊ, योगयुक्त बन, किनकि अब निकट भविष्यमा श्री कृष्ण अर्थात् श्री नारायणको राज्य आउनेवाला छ र यो कलियुगी विकारी भ्रष्टाचारी दुनियाँको महाविनाश एटम बमको द्वारा, प्राकृतिक आपद विपदको द्वारा र गृहयुद्धको द्वारा कलियुगी संसार परिवर्तन हुँदैछ र यो धरतीमा नै सतयुगी संसारको शुभ आगमन हुँदैछ। र श्रीकृष्णको तस्बिर पनि हामी देख्छौँ कि विश्वको ग्लोबमाथि मधुर बंसी बजाइरहेको हामी देख्छौँ, जसको अर्थ हो कि समस्त विश्वमा श्रीकृष्ण अर्थात् श्री नारायणको एक छत्र राज्य हुन्छ, एक धर्म हुन्छ, एक भाषा, एक कुल, एक मत हुन्छ र सारा सृष्टि नै समृद्धि सुख चैनको बंसी बज्दछ। त्यस्तो दुनियाँमा अब श्रीकृष्णको छिट्टै नै शुभ आगमन हुँदैछ। र श्रोता महानुभाव, श्रीकृष्ण को हुनुहुन्थ्यो र उहाँको के महिमा छ, उहाँको यथार्थ जीवन गाथा कस्तो थियो र उहाँलाई किन आज विभिन्न प्रकारका हामीले कलङ्क लगाएका छौँ। एकातिर श्रीकृष्णलाई हामी महान भनेर महिमा गर्छौँ, भजन कीर्तन गर्छौँ, उहाँको झाँकी सजाएर हामीले दर्शन गर्छौँ, तर अर्कोतिर हामीले ग्लानि निन्दा पनि गर्छौँ। वास्तवमा श्रीकृष्णको जीवन चरित्रको यथार्थ रहस्य के थियो, के राज थियो? श्रीकृष्णको महिमा सोह्र कलाले सम्पूर्ण, सर्वगुणले सम्पन्न, सम्पूर्ण निर्विकारी, अहिंसा परमो धर्म हुनुहुन्छ। अब छिटै नै यो कलियुगी संसार पश्चात श्रीकृष्णको राज्य आउँदैछ। श्रीकृष्ण त्यस्तो महान हुनुहुन्थ्यो जसको जीवनमा कहिले पनि काम विकारको चोट लागेन, जसको जीवनमा क्रोधको अग्नि कहिले जलेन, जसको जीवनमा लोभको दाग कहिले लागेन, जसलाई मोहको बन्धनले कहिले बाँधेन, जसको जीवनमा कहिले पनि अहंकारको अभिमानको नशा चढेन। यस्तो सम्पूर्ण रूपले निर्विकारी, सम्पूर्ण कर्मेन्द्रिय जित श्रीकृष्ण हुनुहुन्थ्यो। उहाँको हरेक इन्द्रियबाट सुखको अनुभूति हुन्थ्यो र श्रीकृष्णको हरेक अङ्ग अङ्गलाई कमल पुष्पसँग तुलना गरिन्छ। कमल नयन, कमल हस्त, चरण कमल, हृदय कमल भनिन्छ। श्रीकृष्णको यति ठूलो महिमा र महात्म्य छ, तर अर्कोतिर हामीले श्रीकृष्णलाई विभिन्न प्रकारका उल्पट्याङ कार्यहरू, चरित्रहीन कार्यहरू गर्नुभयो भनेर आज हामीले श्रीकृष्णलाई कलङ्कित पनि बनाएका छौँ। तर वास्तवमा श्रीकृष्णको यथार्थ जीवन त्यस्तो थिएन। अति नै पवित्र, श्रेष्ठचारी, सुखमय उहाँको निर्विकारी जीवन थियो। र आज दुनियाँमा पनि पूजा त्यसको हुन्छ जो पवित्र छ। जस्तो कुमारीको पूजा हुन्छ, कुमारी अवस्थामा हुन्छन् त सबैले उनको चरण छोएर जल पिउँछन्, झुक्छन्। जब ती कुमारी पराई घरमा जान्छन्, अपवित्र हुन्छन् त सबैसँग शिर झुकाउन पर्छ, सबैको चरण छुन पर्छ। त पवित्र हुँदा नै कुमारीको पूजा भयो। त्यस्तै प्रकारले देवी देवताहरू अर्थात् श्रीकृष्ण सम्पूर्ण रूपले निर्विकारी हुनुहुन्थ्यो, देव शिरोमणि हुनुहुन्थ्यो। यस संसार रूपी विश्व नाटकको प्रथम विश्व महाराजकुमार या हिरो पाठधारी हुनुहुन्थ्यो उहाँ। त्यसैले त उहाँलाई आज हामी सबैले बच्चा बच्चाले पनि चिन्ने गर्दछन् श्रीकृष्णको तस्बिर देखेर। श्रीकृष्णको छवि आज हरेक मानव आत्माहरूको हृदयमा बसेको छ। श्रीकृष्ण यस्तो प्यारो हुनुहुन्छ जसलाई कोही माताले कल्पना गर्नुहुन्छ कि श्रीकृष्ण जस्तो मलाई बच्चा मिलोस्, कोही कन्याले कल्पना गर्छिन् कि श्रीकृष्ण जस्तो पति मिलोस्। तर श्रीकृष्ण सबैको आँखाको तारा हुनुहुन्छ र श्रीकृष्णको जीवन कहानीलाई हामीले यथार्थ बुझ्न जरुरी छ। त श्रीकृष्णको तस्बिरमा डबल ताजले सजिएको हामी देख्छौँ। एउटा छ रतन जडित ताज, अर्को छ पवित्रताको लाइटको ताज। श्रीकृष्ण पूर्ण रूपले सत्यकी दुनियाँको मालिक हुनुहुन्थ्यो। उहाँमा कोही प्रकारको कमी थिएन र उहाँको हरेक मन वचन कर्म पवित्र थियो। त्यस कारणले उहाँको शिरमा पवित्रताको लाइटको ताज पनि देखाइन्छ। तर श्रीकृष्णको मुकुटमा मयूरको पंखले पनि सजाएको देख्छौँ। कुनै पनि देवी देवताहरूको मुकुटमा मयूरको पंख हामी सजाएको देख्दैनौँ, को एक श्रीकृष्णको मात्रै। श्रोतावृन्द, किनकि कलियुग संसारमा अहिले पनि एउटा यस्तो पन्छी बचेको छ जसको जन्म योग बलको द्वारा हुन्छ, अहिलेको जस्तो भोग विलासको द्वारा जन्म हुँदैन। त भनिन्छ कि मयूर एकदम सुन्दर छ, इन्द्रेणी लागेको बेलामा ऊ एकदम सुन्दर तरिकाले डान्स गर्छ। डान्स गर्दा गर्दा ऊ यति भाव विभोर हुन्छ कि र उसको नजर खुट्टामा पर्न जान्छ र खुट्टामा परेपछि उसले यस्तो सोच्दछ कि ओहो, मेरो रूप त यति सुन्दर छ, तर मेरो खुट्टा कति कुरूप छ, कति असुन्दर छ। त्यो देखेर उसलाई दुःख लाग्छ र भाले मयूरको आँखाबाट आँसुको मोती खस्छ र त्यही आँसुको थोपा नै पोथी मयूरनीले ग्रहण गर्छिन् र उनीहरूको बच्चा सन्तान उत्पत्तिको कार्य त्यही आँसुबाट हुन्छ। मयूर यस्तो शुद्ध पवित्र पन्छी भएको कारणले नै श्रीकृष्णको शिरमा मयूरको पंख मुकुटमा शोभायमान हुन्छ। बच्चाहरूले पनि मयूरको पंखलाई किताबहरूमा राख्दछन्, त्यसो गर्नाले विद्या बढ्दछ भनेर। अर्थात् जहाँ पवित्रता हुन्छ त्यही नै विद्याको वास हुन्छ। त्यस कारणले श्रीकृष्ण सम्पूर्ण रूपले पवित्र र अहिंसक हुनुहुन्थ्यो। हामी सुन्दछौँ श्रोता महानुभाव, श्रीकृष्णले मुरली बजाएर सब गोप गोपिनीहरूलाई मोहित गर्नुभएको थियो। के आज संसारमा कसैले काठको मुरली बजाउँछ? सङ्गीत भले मान्छेलाई मनपर्छ, तर सङ्गीत बजाउनेको पछाडि त कोही बलिहारी त जाँदैन, न्यौछावर त हुँदैन। त श्रीकृष्णले कुन मुरली बजाउनु भएको थियो जुन मुरली सुन्नलाई गोप गोपिनीहरू भागी भागी आउँदथे? वास्तवमा त्यो कोही काठको मुरली, बाँसको मुरली नभएर स्वयं निराकार परमात्मा कृष्णले, कृष्ण पनि दुईटा हुनुहुन्छ श्रोता महानुभाव, एउटा साकार कृष्ण सतयुगी देव शिरोमणि सोह्र कलाले सम्पूर्ण कृष्ण हुनुहुन्छ भने अर्को कृष्ण हुनुहुन्छ जो परमपिता परमात्मा, जो ज्ञानको सागर, शान्तिको सागर, आनन्दको सागर कृष्ण परमात्मा शिव हुनुहुन्छ। त शिव निराकार परमात्मा निराकार कृष्णले नै ज्ञानको मुरली बजाउनु भयो, जुन मुरली सुनेर श्रीकृष्णको जीवन पनि त्यति महिमा योग्य, पूजन योग्य भयो। र श्रीकृष्णको बाल्य रूपको तस्बिरमा पनि हामी देख्छौँ हातमा मुरली समाउनु भएको। के सङ्गीत मान्छेले वाद्य वादनका साधनहरू, सङ्गीतको कार्य त मान्छे ठुलो भएपछि गर्छ, अलिकति केही हुर्केपछि त्यो बुझ्ने भएपछि बजाउने या सुन्ने गर्छ। जन्मजातदेखि नै श्रीकृष्णको हातमा मुरली समाएको देख्छौँ। अर्थात् श्रीकृष्ण साकार देव शिरोमणि श्रीकृष्णले पनि ज्ञानको मुरली अति नै मन पराउनु भएको थियो र श्रीकृष्ण बन्नुभन्दा पूर्व जन्ममा उहाँले पुरुषार्थ गर्नुभयो र ज्ञानको मुरलीबाट नै आफ्नो जीवनलाई पूर्ण रूपले सुन्दर बनाउनु भयो। त्यस कारणले श्रीकृष्णको हातमा हामी मुरली देख्दछौँ र मुरली सुन्नेवालालाई गोप गोपिनी भनिन्थ्यो। गोप गोपिनीले मुरली सुनेर अतीन्द्रिय सुखको अनुभव गर्थे रे। त्यसकारणले भनाइ छ, अतीन्द्रिय सुखको अनुभव सोध्न छ भने गोप गोपिनीलाई सोधा। बाँसको मुरलीले त कानले सुन्छ, हामी त्यो सङ्गीत सुन्छौँ र इन्द्रिय रस प्राप्त हुन्छ। तर मुरलीले अतीन्द्रिय सुखको अनुभव हुन्थ्यो, अर्थात् इन्द्रियदेखि पर, सांसारिक सुखदेखि पर ईश्वरीय सुख, अतीन्द्रिय सुखको अनुभव हुन्थ्यो। केले त भन्दा ज्ञान मुरलीले। त्यो ज्ञानको मुरली सुन्नेलाई गोप गोपिका भनिन्छ। गो प्लस पी, गो अर्थात् कर्मेन्द्रिय, पी अर्थात् पिउनु, अर्थात् कर्मेन्द्रियमाथि जसले पूर्ण रूपले विजय प्राप्त गर्यो त्यो सच्चा गोप गोपी हो। गोप गोपीको अर्को अर्थ छ कि जसले भगवानको, ईश्वरको गोपनीय राजलाई, गोपनीय ज्ञानलाई बुझ्न सक्यो, त्यो पनि सच्चा सच्चा गोप गोपिनी हो। र श्रीकृष्णको जीवन चरित्रमा वस्त्र हरण गर्नुभयो अरे, गोपिनीहरूको साडीहरू लुकाउनु भयो भन्ने यस्तो तुच्छ कार्य पनि गरेको देखाइन्छ। जुन कार्य आज कलियुगी मानवले पनि गर्दछ भने त्यो कलियुगी मानवले पनि त्यो कार्यलाई स्वीकार गर्न सक्दैन। त्यस्तो नीच कार्य, सानो तुच्छ कार्य पनि गरेको देखाइन्छ कि वास्तवमा श्रीकृष्णले अरू केही काम पाउनु भएन र जो गोपिनीहरूको वस्त्र हरण गर्नुभयो, चिरहरण गर्नुभयो अरे। त वास्तवमा त्यसको भावार्थ के भन्दा ईश्वर परमात्माले भन्नुहुन्छ, हामी भनेको एक चैतन्य ज्योति स्वरूप आत्मा हो र यो शरीर भनेको एक प्रकारले वस्त्र हो। गीतामा पनि भनेको छ, आत्मा अजर अमर अविनाशी छ, शरीर एक चोला वस्त्र हो। आत्माले यो विभिन्न शरीररूपी वस्त्रहरू परिवर्तन गर्दै विश्वमा आफ्नो पार्ट बजाइरहन्छ। त निराकार परमात्मा शिवले के भन्नुहुन्छ भन्दा, हे आत्मारूपी बच्चाहरू, त्यो तिम्रो यो शरीर पञ्चतत्वले बनेको शरीर विनाशी छ, नाशवान छ। देहको अभिमानलाई त्याग भन्नुभयो। निराकार कृष्णले हामी सबैको देह अभिमान र अहंकार रूपी वस्त्र हरण गर्नुभएको, कोही स्थूल वस्त्र, कोही साडीहरू हरण गर्नुभएको होइन। त्यो त एउटा अमर्यादित कार्य हो। त्यो श्रीकृष्णले त्यस्तो काम गर्नु भएन, बरु देहको अभिमानलाई हर्नु भएको हो। त्यस कारणले वस्त्र हरण गर्नुभयो भनेर पनि एउटा शब्दको अर्थ लिन्छ। श्रोता महानुभाव, कई कुराहरूमा शब्दको अर्थ लिँदा अनर्थ हुन जान्छ। त्यसकारणले श्रीकृष्णको जीवन चरित्रमा जति पनि कार्य छन् त्यसको पनि गहिरो राज छ, रहस्य छ, आध्यात्मिक अर्थ छ। र श्रीकृष्णले मखन चोरी गर्नुभयो अरे, चोरी चोरी खानुहुन्थ्यो अरे। उहाँलाई मखन अति मन पर्थ्यो, आफू पनि खानुभयो, अरूलाई पनि खिलाउनु भयो। श्रीकृष्णको राज्यमा भनिन्छ कि कामधेनु गाई हुन्थे, जसको राज्यमा घिउ र दुधको खोलो बग्थ्यो रे। त्यस्तो खोलो बग्ने संसारमा पनि, राज्यमा पनि कि श्रीकृष्ण चोर्न जानु पर्थ्यो होला र कि श्रीकृष्णको आमाले एउटा आफ्नो बच्चालाई पनि त्यति मनपर्ने मखन खुवाउन सक्नु भएन, पुर्याउन सक्नु भएन, जो छिमेकीको घरमा गएर मट्की फुटाल्नु भयो अरे श्रीकृष्णले। त वास्तवमा मक्खन एउटा सगुन शुभको प्रतीक हो। कोही व्यक्ति शुभ साइत गर्दैछ भने उसलाई दही खिलाउने, मक्खन खिलाउने गरिन्छ। वास्तवमा श्रीकृष्णले कोही स्थूल मक्खन चोरेर खानुभएको होइन। श्रीकृष्णले त स्वयं निराकार परमात्मा कृष्णबाट ज्ञानरूपी मक्खन प्राप्त गर्नुभयो, चोरेको होइन कि अर्थात् उहाँलाई गुप्त रीतिबाट परमपिता परमात्माले गुप्त रीतिबाट ज्ञानको मक्खन खिलाउनु भयो। जुन ज्ञानरूपी मक्खन खाएर नै श्रीकृष्ण अति महान गुणवान बन्नुभयो र अरू व्यक्तिहरूलाई पनि ज्ञानको मक्खन खिलाउनु भयो। श्रोता महानुभाव, त्यो ज्ञानको मक्खन नै श्रीकृष्णले ग्रहण गर्नुभएको, बाँकी चोर्न जानुभएको होइन। आजको कलियुगी राजकुमारलाई पनि यदि केही कुरा खान मन लाग्यो भने अर्डर गरेपछि टेबलमा हाजिर हुन्छ, चोर्न जानु पर्दैन। त्यस्तै श्रीकृष्णको राज्यमा कोही कुराको कमी थिएन। त्यस्तो पूर्ण राज्यमा चोर्नेको आवश्यकता थिएन, जहाँ चोरी, छल, कपट, हत्या, हिंसा, अत्याचार, भ्रष्टाचार हुन्थेन, त्यस्तो राज्य थियो। र श्रीकृष्णले 16,108 पटरानी राख्नुभयो अरे भन्ने पनि यो कलङ्क लागेका छन्। र त्यही शब्दलाई नै दिमागमा लिएर आज श्रीकृष्णले पनि त यस्तो काम गर्नुभयो र त्यसबाट गलत फाइदाहरू आजको समाजले उठाइरहेको छ। श्रीकृष्णका 16,108 पटरानी थिए रे, तर आज कलियुगी मान्छेले के भन्छ, हामीले दुई चारवटी रानी बनाउन के हुन्छ र? यदि हाम्रो कलियुगी समाजमा पनि कसैले एउटै श्रीमती बिहा गर्छ, दोस्रो बिहा गर्छ, यदि तेस्रो गर्न थाल्यो या चौथो पनि गर्यो भने उसलाई एउटा नराम्रो दृष्टिकोणले, सबैले घृणा दृष्टिकोणले चरित्रहीन पतन भएको व्यक्ति भनेर मानिन्छ। आजको कलियुगी समाजले पनि त्यो कुरालाई सहर स्वीकार गर्दैन भने श्रीकृष्ण जो यति पवित्र, यति निर्विकारी हुनुहुन्थ्यो कि उहाँले 16,108 पटरानी विवाह गर्नुभयो होला त। पटरानीको अर्थ हुन्छ सजनी। परमात्मा हामी सबै आत्माहरूको साजन हुनुहुन्छ भने हामी आत्माहरू सजनी हो र आत्मारूपी सजनीले ज्ञान सागर परमात्माको ज्ञान लिएर पूर्ण रूपले ज्ञान, योग, धारणा, सेवा चार विषयमा अध्ययन गरेर, ईश्वरीय ज्ञानको अध्ययन गरेर पूर्ण रूपले पास हुन्छन् र ती सम्पूर्ण रूपले पास हुनेवाला आत्माहरू नै श्रीकृष्णको राजघरानामा जान्छन्। त्यो श्रीकृष्णका राजघरानाका सदस्यहरू 16,108 हुनुहुन्थ्यो। त्यसको यादगारमा 16,108 पटरानी भनेको, बाँकी उहाँले स्थूल रूपमा पटरानी ल्याउनु भएको होइन। भनिन्छ श्रीकृष्ण एक हुनुहुन्थ्यो, तर 16,108 पटरानीको कोठामा एउटै समयमा सबैसँग उपस्थित हुनुहुन्थ्यो रे। कोही देहधारी व्यक्ति त्यत्र रानीहरूको साथमा एकै समय उपस्थित हुन सक्छ त? वास्तवमा त्यो त मन र बुद्धिको सूक्ष्म कुरा हो। परमपिता परमात्मालाई हामीले आफ्नो मन बुद्धिको द्वारा हमेसा हरेक आत्माले साथको अनुभव गर्न सक्छन्। परमात्मालाई माता पिता, बन्धु, सखा, स्वामी, सद्गुरु, साजन पनि भनिन्छ। आत्मा सजनी, परमात्मा साजन र परमात्मा साजनसँग मन र बुद्धिको द्वारा हरेक आत्माहरूले मंगल मिलन मनाउन सक्छन्। त्यसैको यादगारमा नै 16,108 पटरानीको कुरा आएको। र श्रोता महानुभाव, श्रीकृष्ण भनेको विश्व नाटकको हिरो पार्टधारी हुनुहुन्छ। यो संसार भनेको एउटा नाटक हो भने मानव आत्माहरू भनेको सृष्टिका कलाकार हुन् र विश्व नाटकको प्रथम भाग सतयुगमा श्रीकृष्णले राज्य गर्नुहुन्छ। श्रीकृष्ण विश्व नाटकको हिरो पार्टधारी हुनुहुन्छ। र जस्तो कोही पनि डाइरेक्टरले एउटा फिल्म बनाउँछ, नाटक बनाउँछ, आफै चाहिँ नाटक खेल्दैन, अरूलाई सेट गरेको हुन्छ। तर त्यो नाटक पर्दाको अगाडि आइसकेपछि सबैको मन मस्तिष्कमा कसको याद रहन्छ? हिरो हिरोइनको। आहा, फलाना हिरोको कति राम्रो रोल, फलाना हिरोइनीको कति राम्रो रोल भनेर सबैको मन मस्तिष्कमा, मुखमा हिरो हिरोइनकै नाम याद गरिरहेका हुन्छन्। तर सारा फिल्म बनाए डाइरेक्टरले, सारा मेहनत, सारा लगानी डाइरेक्टरले गर्छ, तर नामाचार कसको हुन्छ? सबैले कसलाई चिन्दछन् भन्दा हिरो हिरोइनलाई चिन्छन्, डाइरेक्टरलाई चिन्दैनन्। त्यस्तै सृष्टिको नियन्ता, सृष्टिको रचयिता डाइरेक्टर भनेको शिव परमात्मा निराकार कृष्ण हुनुहुन्छ। र सृष्टि नाटकमा प्रथम श्रेष्ठ पार्ट बजाउने हिरो पार्टधारी श्रीकृष्ण देवताको आत्मा हुनुहुन्छ। त्यसकारण श्रीकृष्णले नै हिरो पार्ट बजाउनु भएको कारणले सतयुगदेखि लिएर कलिको अन्त समयसम्म कृष्णको विभिन्न नाम रूप देशकाल परिवर्तन गर्दै श्रीकृष्णले नाटक रोल खेल्नुहुन्छ। त्यसकारणले श्रीकृष्णलाई सबैले चिन्नुहुन्छ, तर निराकार परमात्मा शिवलाई कसले पनि हामीले चिन्दैनौँ। उहाँ त ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ। त्यही भएर श्रीकृष्णको सबैले महिमा भजन गाउँदछन्, सबैले उहाँलाई नै याद गर्दछन्। श्रीकृष्णले आफ्नो चक्र चलाएर अनेक असुरहरूलाई वध गर्नुभयो भन्ने हामी सुन्दछौँ। वास्तवमा श्रीकृष्ण अहिंसा परमो धर्म हुनुहुन्थ्यो। जसको धर्म नै अहिंसक थियो भने उहाँले कसरी हिंसा काटमार गर्नुभयो होला त? त श्रीकृष्णले असुरलाई मार्नु भएको होइन कि मानव आत्माभित्र भएका आसुरीपनहरू, आसुरी स्वभाव संस्कारहरू, आसुरी विचारधाराहरूलाई खतम गर्नुभएको, कोही स्थूल रूपमा असुरहरूलाई मार्नु भएको होइन, जो सम्पूर्ण रूपले मन वचन कर्मले अहिंसक हुनुहुन्थ्यो। र श्रीकृष्ण नै भविष्यमा गएर श्री नारायण बन्नुहुन्छ। नारायणको बाल्य अवस्था श्रीकृष्ण हो भने श्रीकृष्णको युवा अवस्था या जवानी अवस्था श्री नारायण हुनुहुन्छ। त्यसकारणले श्रीकृष्णको माता पिता देखाइन्छ, श्री नारायणको देखाइन्न। भजन पनि गाइन्छ, श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर पनि महिमा गाइन्छ। श्रीकृष्ण र श्री राधाको स्वयंवर पश्चात नै श्री लक्ष्मी नारायणको रूपमा उहाँहरू चिनिनुहुन्छ। र श्रोता महानुभाव, श्रीकृष्ण देव शिरोमणि हुनुहुन्छ। उहाँको माता पिता शिक्षक गुरु हुनुहुन्छ र उहाँ माता पिताको द्वारा जन्म लिनुहुन्छ, पालना लिनुहुन्छ। तर श्रीकृष्णको योग बलको द्वारा जन्म हुन्छ, भोग बलको द्वारा हुन्न। त्यही भएर उहाँ सम्पूर्ण रूपले निर्विकारी पावन हुनुहुन्छ। उहाँको अङ्ग अङ्ग शीतल छ। त सतयुगी संसारमा पहिला योग बलको द्वारा जन्म हुन्थ्यो, संकल्प बलको द्वारा जन्म हुन्थ्यो।
पछि आएर द्वापर युगमा दृष्टि बलको द्वारा जन्म हुन्थ्यो। दृष्टिमा पनि केही चञ्चलता दूषित भएको कारणले पछि फेरि ऋषि मुनिहरू सन्त महात्माले मन्त्र बलको द्वारा जन्म गराएको पनि देखाइन्छ। कहीँ महाभारतमा पनि पाण्डवहरूका पिताहरूको दृष्टि बलबाट जन्म भएको थियो, पाण्डवहरूको मन्त्र बलको द्वारा जन्म भएको थियो। असुरहरूको जन्म अरू हड्डी मासुबाट, फोहोर मैला गन्दगीबाट जन्म भएको देखाइन्छ भने देवताहरूको कसैलाई मन्त्रको द्वारा जन्म भएको, कोही अग्निबाट जन्म भएको, कसैको फल खाएर खीर खाएर जन्म भएको देखाइन्छ। जब योग बल खतम भए दृष्टि बल आयो, दृष्टि बलमा पनि ताकत नभएपछि मन्त्र बल प्रयोग भए, मन्त्र बलमा पनि शक्ति नभएपछि मनमा पनि अनेक प्रकारको विषय वासना भएपछि अनि संसारमा कलियुगी संसारमा भोग बल प्रयोग हुन्छ। भोग बलको द्वारा नै सन्तान उत्पत्ति हुन्छ। तर सतयुगी संसारमा भोग बलको द्वारा सन्तान हुन्थेन कि योग बलको द्वारा सन्तान हुन्थ्यो। र श्रीकृष्ण यो सारा सृष्टिरूपी कल्पवृक्षको फर्स्ट नम्बरको आत्मा या कल्पवृक्षको पहिला नम्बरको पात हुनुहुन्छ भने शिव निराकार परमात्मा कृष्ण यो संसाररूपी कल्पवृक्षको बीज स्वरूप हुनुहुन्छ। त बीज स्वरूप निराकार शिव परमात्माबाट नै देव शिरोमणि श्रीकृष्णको जन्म हुन्छ। श्रीकृष्णको जीवन एउटा अलौकिक चुम्बकीय आकर्षण छ। किन त भन्दा उहाँ सम्पूर्ण रूपले पवित्र हुनुहुन्छ। श्रीकृष्ण त्यस्तो महान कसरी बन्नुभयो? श्रीकृष्णमा के गुण विशेषता थिए त्यही भएर पूजनीय योग्य बन्नुभयो? र श्रीकृष्णको जीवनलाई दर्शन गर्नुको साथसाथमा हामीले आफूभित्र भएका कमी कमजोरीलाई पनि झाँकौँ र आफ्नो कमी कमजोरीलाई मेटाएर श्रीकृष्णको जस्तो गुणलाई हामीले धारण गरौँ। श्रीकृष्णले सबैसँग गुण रूपी मखन चोर्नु भएको थियो, सबैसँग गुणग्राही दृष्टि थियो, त्यही भएर उहाँलाई चोर पनि भनिन्छ। बाँकी श्रीकृष्ण कोही चोर हुनुहुन्थेन। श्रीकृष्ण त सम्पूर्ण रूपले मर्यादित देव शिरोमणि पवित्र हुनुहुन्थ्यो। अब छिटै नै त्यो सतयुगी संसार स्वर्णिम संसारमा अब श्रीकृष्णको जन्म हुँदैछ। अब श्रीकृष्ण छिटै नै अब संसारमा आउँदै हुनुहुन्छ। र श्रीकृष्ण सतयुगमा आउनुभएको थियो, कलियुगी संसारमा त उहाँको छाया पनि पर्न सक्दैन। श्रोता महानुभावहरू, श्रीकृष्णको जीवन कहानीबाट हामीले एउटा श्रेष्ठ प्रेरणा लिएर उहाँको जस्तो जीवन बनाउने, आफूभित्र भएका कमी कमजोरीलाई समाप्त गरेर हामी सोह्र कला र सम्पूर्ण सम्पूर्ण निर्विकारी अहिंसा परमो धर्म भयौँ भने हामी छिटै नै श्रीकृष्णको दुनियाँ यो धरतीमा ल्याउन सक्छौँ। श्रीकृष्णको दुनियाँमा तपाईँ हामी पनि जान सक्छौँ। त्यसको लागि हामी पूर्ण रूपले मन वचन कर्मले शुद्ध पवित्र अहिंसक र कार्य जीवन पद्धतिलाई हामीले अपनायौँ भने अवश्य पनि हामी त्यो स्वर्णिम संसार श्रीकृष्णको राज्यमा, श्रीकृष्णपुरीमा, वैकुण्ठ धाममा तपाईँ हामी पनि जान सक्छौँ। त्यो वैकुण्ठ धाम, हेभेन, प्याराडाइज, बहिस्त स्वर्णिम संसार ल्याउनको लागि निराकार कृष्ण परमात्मा अब धरतीमा आइसक्नु भएको छ। आएर हामी मानव आत्माहरूसँग विषय विकारको दान माग्नु भएको छ। जब हामीभित्र भएको कमजोरीहरू, कलुषित भावनाहरू, विषय वासनाहरूलाई भगवान परमात्मामा निराकार शिवमा अर्पण गर्यौँ भने बल्ल हाम्रो जीवनमा सुख शान्ति सम्पन्न हुनेछ र हामी श्रीकृष्णको समान गुणवान बन्नेछौँ। यिनै शुभ सङ्कल्पका साथ आजको श्रृङ्खलाबाट म ब्रह्माकुमारी शोभा बिदा माग्न चाहन्छु। हस्त, ओम् शान्ति, ओम् शान्ति।